हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ एगेन। भनौँ भने इभिनिङ भइसक्यो है। अहिले चाहिँ म चट्ट लाएर मेरो चार्ज चाहिँ 79% छ र मैले चाहिँ हिजो पानी परेर यो बिजोग भएको छ। यो ग्लास चाहिँ फेरिदिन्छु म, यो पानी पस्ने कि यहाँभित्र नै है। अस्ति लडेर होला, यसमा चाहिँ पस्दैन, यसमा चाहिँ लोत पानी पसेर चुहिरहेको छ। अनि भर्खर जति बस्यो जस्तो छ पानी। अनि अर्को भनेको अब मैले यो एकदम ब्रेक पनि साह्रो भएछ बनाउनु पर्ने, अगाडिको डिस्क प्याड डिस्क खिसकेर प्लेट नै खिसके जस्तो लागिरहेछ है, एकदम लुज छ। अनि then after अर्को भनेको चाहिँ हिजो अस्ति मैले ऊ चेक गरेको थिएँ क्या, पानी चाहिँ हेरेर झ्याउको अरेन्ज कति दिँदो रहेछ त भनेर 100% पारेर जाउँ सिमले। ओ कपाल त ध्यान काटेको नि त, कहाँ भकुन्डे गएर कहिले यस्तो पो सुहाउँदो रहेछ त, ह्यान्डसम देखेछ। ल जाउँ अब, ल म उता गएर तलपट्टि जानुपर्छ ल। ल अनि अरू बाँकी भिडियो सक्यो होला। खोइ त अनि आज एक्लै सिमले जानु लागेको नि? सिमले तिमी खाजा खाऊ अनि ल ढिलो हुन्छ, ल बिस्तारै जाऊ। अनि अर्को भनेको त्यो चाहिँ बाँकी उतै गएर कुरा गरौँ ल होइन। रेन्ज टेस्ट चाहिँ गरिरहेको थिएँ, प्रायः जस्तो डबल लोडमै थिएँ होला म। गुडेँ गुड्न चाहिँ 60 किलोमिटर गुड्ने रहेछ भन्ने अनुमान गरेँ है, त्यो चाहिँ हिजो अस्ति गरेको। र अर्को भनेको अब अर्को टेस्ट गर्नुपर्छ एक दिन मिलाएर। टोलीहरू कता हो? विकास के छ? बाइक छिर्ला त्यता?
अनि
सिमले यही हालिदिनुपर्छ सुरुमै।
खोइ अन छ अरे के दिएन यसो।
ओ बाइक छिर्छ होला त्यता सिमले?
तर छिर्छ होला, मैले भनेको थिएँ यसो साइड लगाइदिनु भनेर।
ढुङ्गा खै त्यहाँभन्दा अलिकति
दुई चार शब्द राम्रो बोल्छस् त।
ल सब्सक्राइब गरिदिनु मेरो च्यानल भने ल म गएर आउँछु नि त। हस् ल हेरौँ अब लेट चाहिँ अब त्यहीँ अलि त्यहाँबाट अलिकति 5 मिनट तल गयो भने ठाउँ पुग्थ्यो। के छ नानी? हाम्रो ऊ चाहिँ पशु सेवा विभागको केही भनिदिउँ ल। यसलाई परिचय, यसलाई ह्याप्पी दसैँ परिरहेछ। अब माइक एडप्टर हाल्नुपर्ने। यहाँ खाजा छ कि छैन सोधौँ पहिला, अनि then after चल्नुपर्छ। खोइ त हेलो हुनुहुन्छ कि हुनुहुन्न? यहाँ हुनुहुन्छ?
हुनुहुन्छ।
हेर्नुहुन्न नि त। हेलो चाउमिन छ? ल उताबाट आउँछु ल, सिमले गएर आएर भनौँ ल। ल फेरि नभए उछिन्दै गर्नु भनेर। ल मलाई चाहिँ त्यहाँ मिठो लाग्छ, त्यहाँ मात्रै। यो चाहिँ बाटो, यो बाटो यो अब कुरो गर्नु पर्दाखेरि के कुरो गर्नु खै केटा हो, पानी परिरहेको छ, मौसम खराब छ, बिहानभरि पानी पऱ्यो, झरेछ है। त्यसो चाहिँ नझारौँ भनेको गोजीमा राखेँ, राख्नुपर्ने। ल है त, फेरि पनि स्वागत गर्छु है। अघि त हावाले केही सुन्दैन त्यो भयो। Then after अब मैले यो स्कुटर किनेको चाहिँ एक वर्ष भयो है। अब यसको कर त्यो पनि तिर्नु जान्छ, के कति लाग्दैछ कर त्यो पनि हेर्नु छ। इन्सुरेन्स गर्नलाई पैसा लाग्छ लाग्दैन है, उस्तै नै हो कि फरक लाग्छ त्यो बुझ्नु छ। अनि अर्को भनेको बाइक चलाइरहेको बानीलाई चाहिँ अलिकति झ्याउँदैछ। ओ my God, single हिँड्न चाहिँ झ्याउनै रहेछ, डबल भने चाहिँ उठ्दैन, सिङ्गलमा बिजोग भयो। त्यहाँ के गरे बाटो नै छ भने यत्रो हिँडेर तलतिर जानुपर्छ या, निकै छ बाटो हिँड्नुपर्ने। अफरोडमा चाहिँ सिङ्गललाई चाहिँ कस्तो भयो उकालो फिलिली हो होइन, त्यस्तो छ। ब्रेक बनाउनु पर्ने, अगाडि पछाडि, अगाडिको नि डिस्क सकिसक्यो क्या, अनि पछाडिको पनि लाग्न मुस्किल मुस्किलै पर्छ। अब त्यस्तो खोलामा गएर घुमेर जानु बाटो बन्द हुनसक्छ। रेन्जको कुरो गर्नु पर्दाखेरि चाहिँ त्यही नै हो, मैले भने चलाइमा भर पर्ने कुरो हो। अहिले त्यो 2%मा 2.3 किलोमिटर गुडिछ, ओह्रालो ओह्रालो सम्मसम्म छ नि त होइन। अब हिजो अस्ति रेन्ज चेक गर्ने भनेको के भइदियो, भर्खर ढुङ्गा झऱ्यो कि जस्तो लाग्यो मलाई पनि। टिफरले यस्तो गरेछ, बडा झ्याउ पो हुने भयो त। ल केटाहरूले नाइस नाइस बाइकलाई मात्र खोल्दै रहेछ। ल धन्यवाद, आज काम गर्ने पनि हुनुहुँदो रहेछ दाइहरू, धेरै धेरै धन्यवाद। अस्ति चाहिँ अलिक धेरै नै थियो, मैले ल्याइनँ क्या, त्यही भएर। टर्निङ पुग्छ त, अलि नपुग्ला जस्तो छ है। अलिकति के भयो भने टर्निङ काट्न पुगेन, कुरिहाल्छ फेरि, अब चाहिँ पुग्छ होइन। मोटरमा पर्छ कि के, कहाँ छ र? ए पार्किङ मोड हालेर छु, मरि मरि एक्सिलेटर दिन्छु क्या, घुर्दैन त, फन्नी भइदिरहेको क्या। अहिले त्यो हुत्तिन्छ नि त, यिनीहरूको बानी हुँदैन, सुरुमै हुत्याइदिएछ मैले यहाँबाट ब्याक हटाउँदाखेरि, अनि सुन्दैन त। तर यति धेरै त थिएन, यहाँ चाहिँ पो थाहा भयो त।
औ नाइस म्यान, त्यही नै भयो। ल बाँकी भिडियो चाहिँ अब जाँदाखेरि कुराहरू गर्दै कुराकानी गर्दै हामी अघि बढ्नेछौँ। Thank you very much है, समय हेरिदिनु भयो। हेलो,